फेरि बोल्ने होइन क्या, तपाईँहरू आउनु पर्यो क्या। जनताको घर घरमा बगाउनु लागेको घरहरूले बचाउनुको लागि तपाईँ पनि आउनुपर्छ कि पर्दैन? तपाईँले 40 वर्ष सेवा गर्यो भन्छ त, पार्टीले सेवा गर्यो कि जनताले गरेको, त्यो हामीले बुझ्न सकिएन क्या।
आशा लागेको छ। अब जबसम्म यो राज्यमा अब सत्ता चलाउनेहरू चाहिँ त्यही सोचकोहरू जबसम्म बसिराखेको हुन्छ तबसम्म हामी यस्तो पीडितले पाइँदैन, किनकि उहाँहरूको आफन्त आवडे भावडे भन्छ नि, जसले कार्यकर्ताहरूलाई नै थाहा हुन्छ कहाँ खोज्छ भनेर, अनि उहाँहरू नै झोला बोक्नुहुन्छ, कुद्नुहुन्छ। अब अहिले फिल्डमा देखाउनु पर्दैन, कागजकै भरमा चलेको हुन्छ।
धरानको यो लोकल केटाहरूलाई चाहिँ के भन्न चाहन्छु भने श्रम गरौँ, एक एकजना गर्दै आए पनि शनिबारको त्यो अब कता कता हाइकिङ भन्दा यहाँ आउँदा पनि एक्सर्साइज पनि हुने हो नि त। कोही बेला 3 घन्टा हुन्छ, कोही बेला 6 घन्टै हुन्छ, कोही बेला 8 घन्टा हुन्छ होइन। त्यो श्रम गर्नुपर्छ।
आदरणीय दर्शकबिनहरू, आज हामी यो बहुभाषिक पाठशाला त्यसको यो अलिकति तटबन्धन चाहिँ गएको हुनाले यसलाई चाहिँ हामीले फेरि मेयर साहबले केही समय चाहिँ दिनुपर्छ भनेर यो गर्दै हुनुहुन्छ। यसमा चाहिँ यस्तो छ समस्या रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यस्तो भित्र बसेर कामहरू गरिराखेका छन्। यो सबै यसलाई चाहिँ छेकोबाटो गर्नको लागि यो चाहिँ गरिराखेको छ। दत्त मामा नमस्ते। यो सबै पुर्नुको लागि त होइन आज त? यो चाहिँ यसरी एकछिन साथीहरू तगरी आयो है, आयो है, आयो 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 आयो। यो त यसो गरौँ न, यसो भन्दा पनि कि यो त यतैबाट यसरी दिनुपर्छ कि यसरी आयो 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 आयो। यो तार चाहिन्छ कि चाहिँदैन हौ? यो आयो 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 आयो। यो यहाँ ल आयो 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 आयो।
आउनु त आयो, को आयो आयो,
आउनु त आयो, अब जाली आयो होइन। ल जालीको पनि काम हुँदैछ। मेयर साहबले यसलाई फेरि राख्नु भएको छ। यसरी कामहरू भइरहेको छ, अब देख्न सकिन्छ। यसरी चाहिँ बस बस यसरी गरेर यसरी कामहरू भइरहेको छ। हाम्रो प्रसाद सर पनि काम गरिराख्नु भएको छ। यो चाहिँ छोटो समयलाई जाली काम गर्दैछ, जाली बुन्ने काम पनि भइरहेको छ। आज हामी कतिवटा जाली लाउँछौँ दाइ? एउटा मात्रै हो। ल एउटा मात्रै भने आज हामी खासै धेरै बेर हाम्रो हुँदैन, आज हामी छिटो नै सक्छौँ। अब यो क्लिप सँगसँगै म पनि झर्दैछु, यसलाई चाहिँ म टक्क लाएर अब यो चाबीको भयो यसरी चाहिँ गर्ने भएको छ है। यसरी चाहिँ हुँदैछ। त्यो अलिकति विपद रहेछ, विपदमा चाहिँ यसरी भएको छ। समस्या यसमा मात्रै छैन, अरूमा पनि छ। समस्या चाहिँ यसरी भइरहेको छ गाइजहरू। आदरणीय दर्शकबिनहरू, आज हामी यो श्रम संस्कृति पार्कमा यो काम भइरहेको छ। यो चाहिँ बहुभाषिक पाठशाला, सबै भाषा पढ्नु पाउने मेयर साहब ढुङ्गा बोकिराख्नु भएको छ। यहाँ हाम्रै दाइ खुट्टै नहुने दाइ पनि उहाँ शारीरिक ठिक नभएर पनि काम गरिराख्नु भएको छ। र तपाईँको शरीरले यस्तो नथाम्दा पनि श्रम गरिराख्नु भएको छ।
हजुर, अन्त मेरो खासै पुरानो रोगै हो होइन, युरिक एसिडले बिग्रेर बात भयो।
हजुर, र पनि तपाईँले यो तपाईँले
अनि होइन बात भएर अनि अलिक गठिया बात भएको छ कि, र पनि अब होइन अब घरमा बसिराख्यो भने अझै बिमारी भयो कि 2-3 महिना त श्रमदानै आएन। अनि त्यही भएर अहिले होइन अनि म चाहिँ अब पहिलादेखि अब यो कोका पार्ट 1 पार्ट 2 मा गइराख्ने, तर म पाइपहरू होइन अलिअलि हल्का मात्रै अब बाँध्ने गर्थेँ।
होइन, श्रम गर्नुपर्छ भन्ने त ज्ञान हो नि, त्यसले बलैले गर्नुपर्छ भनेर होइन नि, बुद्धि पनि हो।
हजुर, बल होइन बुद्धि पनि लाउनु पर्ने नि, बल मात्रै लाएर हुँदैन नि, बलले भरे के गर्छ होइन, मूर्ख भनेको अब एक किसिमको मूर्ख उठेर भरे भ्ल्याटै ऊ हल्लाइदियो भने भरे ऊ हुन्छ, भरे सोचाइ हुन्छ, त्यही भएर दिमाग चाहिँ
त्यो भएर अहिलेको युवालाई तपाईँ के भन्नु चाहनुहुन्छ? तपाईँ एउटा शारीरिक समस्या बोकेर त श्रम गर्दै हुनुहुन्छ, अहिलेको युवाहरू त लुडो क्यारम बोर्डमा अल्झेर बसेको देखिन्छ नि, के भन्नु चाहनुहुन्छ?
अहिलेको जेन्ट्सको यङ केटाहरू अब अल्छी छ होइन, मैले होइन अल्छी छ, क्यारम बोर्ड खेल्छ, लुडो खेल्छ होइन।
हजुर
अब त्यहाँ क्याम्पस गर्नुभन्दा एक दिन यहाँ शनिबार आएर यहाँ श्रम गरौँ होइन, सबैजना एक हातमा भयो भने त, सबैजना भयो भने त देश विकास छिटो हुने हो नि त होइन। अनि अहिलेको युवाहरूले के भन्न चाहन्छ भने जति नम्बर वार्ड 20 नम्बर वार्डको लोकल केटा, म पनि युवा लोकल केटा नै हो होइन, आएर यहाँ श्रमदान अब हाम्रो हर्क साम्पाङ सरलाई होइन सपोर्ट गरौँ होइन। अब जस्तै अब कता कता अब के भएको छ त्यतातिर अब हामी श्रम गरौँ न त। अब जस्तै कतिको बाँझ खेती नै बगाइदिएको छ, त्योभन्दा अगाडि अब पानी अब पर्ने सिजन अब यस असोजसम्म पानीले त बिगार्छ, अगाडि नै हामी सतर्क भयो भने चाहिँ हुन्छ यसमा।
हजुर हजुर
अनि अब म के भन्छु, मेरो जति अब धरानको यो लोकल केटाहरूलाई चाहिँ के भन्न चाहन्छु भने श्रम गरौँ, एक एकजना गर्दै आए पनि शनिबारको त्यो अब कता कता हाइकिङ भन्दा यहाँ आउँदा पनि एक्सर्साइज पनि हुने हो नि त।
हजुर
कोही बेला 3 घन्टा हुन्छ, कोही बेला 6 घन्टै हुन्छ, कोही बेला 8 घन्टा हुन्छ होइन। त्यो श्रम गरिदिनु पर्यो धरानको यो जति भनौँ न लोकल जनताहरूलाई आह्वान गर्छ श्रमदान आएर यहाँ हामीलाई अब होइन श्रमदातालाई सहयोग पनि हुन्छ नि त, त्यही भन्न चाहन्छु।
हजुर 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 हस्, धन्यवाद कार्यक्रममा उपस्थित भइदिनु भयो।
हस् हस्
यहाँ देख्न सकिन्छ विभिन्न कालखण्डसँग जुझिराखेका साथीहरू यसरी हामी बालुवा भर्दैछौँ। अहिले म पनि यो क्लिपको लागि फेरि म यो क्लिप सकेपछि फेरि म त्यहीँ नै गएर गर्नेछु। र यसरी हाम्रो मेयर साहबले पनि काम गरिराख्नु भएको छ। मेयर साहबको त कुरै नगर्नु, जुत्ता फाट्दा पनि हावा हुँदरी सबै आउँदा पनि मेयर साहबले काम गरेकै हुनुहुन्छ। र हामी मेयर साहबको छेउमा हामी धेरै अल्छी छौँ। र विशेष गरेर म युवा युवतीहरूलाई चाहिँ के भन्न चाहन्छु भने विभिन्न कालखण्डसँग जोडेर विभिन्न प्रकृतिसँग जोडेर धेरै कुराहरू हामीले गर्ने प्रयत्नहरू गरेका थियौँ। यो अहिले यसरी चाहिँ कामहरू भइराखेको छ, यहाँ साथीहरूले गर्दै हुनुहुन्छ यसरी हालेर। र हामी यसरी नै हामी काम गर्छौँ। र यसको उदाहरणीय श्रेय भनेको मेयर साहबले गरिराख्नु भएको छ यसको नेतृत्व। र विभिन्न कालखण्डसँग जोडेर हेर्दाखेरि यो धरानलाई मेयर साहबको यत्रो जोडतोडको साथ लागिराखेको देख्दाखेरि कता कता त यो धरान मेयरको मात्रै हो भन्ने खालको सोचहरू पनि हामीलाई आउँछ। र विभिन्न समस्यासँग जोडिराख्दाखेरि हामी यो कुरामा पनि एकबद्ध त हुन्छौँ कि, तर विभिन्न समस्यासँग पनि झेलेर नहुने कुरो हुने, हुने र नहुने भन्ने खालका कुराहरू चाहिँ विविध कार्यबक्स यो भएको देख्नुमा आउँछ। आदरणीय दर्शकवृन्दहरू, यो धरान सोह्रमा पर्ने सोह्रको बहुभाषिक पाठशालाभित्र आज हामी आइपुगेका छौँ र त्यसलाई हामी मध्यनजर गरेर मेयर साहबको नेतृत्वमा कामहरू भइरहेको छ। मेयर साहबको यो बहुभाषिक पाठशालाको छेउमा अलिकति बाढीले चाहिँ क्षति पुऱ्याएको हुँदाखेरि हामी त्यसको रिपोर्टिङ गर्दै हामी आइपुगेका छौँ। त्यसै भएको कारण आज हामी धरान सोह्र निवासी हाम्रो दाई हुनुहुन्छ। हामी त विशेष गरेर युरिका दाई भनेर पनि चिन्छौँ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरू धरान सोह्र निवासी भएर मेयरले जुन एउटा काम गरिराख्नु भएको छ, हामी धरानवासीलाई उजागर गरेर गरेको भन्ने हल्ला पनि सुनिन्छ। तपाईँको नजरमा मेयर साहब के हो?
मेरो नजरमा चाहिँ मेयर साहब यस्तो एउटा चिज हुनुहुँदो रहेछ, त्यो टुक्रा हुनुहुँदो रहेछ। यत्रो वर्षसम्म कसैले उहाँलाई चिन्न सकिएन, उहाँले ठाउँ पनि पाउनु भएको रहेनछ। तर यो चुनावपछि चाहिँ उहाँ के हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ अब हामीले मात्रै होइन, सारा संसारले नै उहाँलाई चिन्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ होला जस्तो लाग्छ मलाई चाहिँ।
यसै गरी धरान उपमहानगरपालिकाभित्र विभिन्न कार्यक्षेत्रमा कामहरू भइराख्दाखेरि केही साथीहरूले फेसबुक तपाईँको च्यानलमा सामाजिक सञ्जालमा चाहिँ मासु र भात मात्रै खाने मेयर भाते मेयर भन्छ नि, के लाग्छ तपाईँहरूलाई?
होइन, अब त्यो उहाँहरूको आफ्नो तर्फबाट के देख्नुभएको छ होइन, उहाँहरूको भावना कस्तो छ त्यो त्यही माथि भरोसा पर्छ। उहाँहरूको अब सोचाइ, उहाँहरूको बुझाइ, उहाँहरूको भावना होइन, उहाँहरूको क्रियाकलाप, अब त्यो त के भन्नु र, अब मासु भाते हो कि अब विकासे मेयर हो कि, अब त्यो त संसारले नै मूल्याङ्कन गरिराखेको छ। अब यसरी जनताको घर घरमा गएर, जनताको दैलो दैलोमा गएर, खोला खाल्सी गएर जितेको 3 दिनदेखि अहिलेसम्म उहाँ नराम्रो लुगा लगाएको देखिन्छ। सधैँभरि हामी उहाँलाई सपोर्ट गर्न नसके पनि हामीले पनि हेर्दाखेरि नराम्रो लुगा लाउनु भएको छ, न मिठाई खानुहुन्छ, खोलामै उहाँको बास, खोलामै काम। यस्तो मेयरलाई अब भाते भन्नु, अब त्यो उयो भन्नु चाहिँ अब उहाँहरूको त्यो बुझाइ के हो, अब त्यो उहाँहरूलाई नै थाहा होला।
तपाईँ त सफल व्यापारी पनि है, धरान सोराको तपाईँको व्यवसाय पनि छ, फर्महरू खोल्नु भएको छ। यसमा धरान उपमहानगरपालिका र राज्यले गर्नुपर्ने कुरा त पक्कै पनि भएको छैन, यो त नेपाल हो। तपाईँ व्यवसाय गरिराख्दाखेरि राज्यलाई के भन्नु मन लागेको छ तपाईँको भित्र मनदेखि?
अनि राज्यलाई त्यही त अब त्यो जसले चाहिँ अब हाम्रो यस्तो मेयरलाई चाहिँ मासु भाते ढुङ्गे मेयर भनेर भन्नुहुन्छ नि, यस्तै व्यक्तिहरू चाहिँ अब ठाउँमा अब जे होस् उहाँहरूको ठाउँमा अधिकार उहाँहरूले पाउनुभएको छ, त्यो अनुसारले त्यस्तै व्यवहार गर्नुभएको छ। र कसलाई के गर्नुपर्ने, को पीडित हो, कसलाई चाहिँ हेर्नुपर्ने, कसलाई सपोर्ट गर्नुपर्ने, कहाँ काम गर्नुपर्ने भन्ने कुरा चाहिँ उहाँहरू जस्तै व्यक्ति भएकोले चाहिँ यो देशमा यसरी हामी जस्तोले दुःख पाएको जस्तो लाग्छ मलाई।
अब एउटा कुरो तपाईँलाई के छ भन्नुहुन्छ भने राज्यको प्रतिनिधित्व गरिराख्ने साथीहरूले फर्म खोलेर फर्मै बेगर पनि पैसा निकालेर खाएको हाम्रो धेरै मिडियाहरूमा आउँछ पनि, हामीले जानेको कुरो। तर तपाईँ त एउटा सफल व्यवसायी भइकन पनि तपाईँलाई त धेरै गाह्रो छ नि, होइन र?
गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
त्यसमा तपाईँलाई राज्यले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब मेरो विचारमा चाहिँ राज्यले अब यसरी जुन अनुदान भन्ने पैसा फिर्ता नगर्ने खालको अनुदान सरकारले ल्याएको छ, यो अनुदानले गर्दाखेरि चाहिँ हामी जस्तो जो असली कृषक, असली व्यवसाय मान्छेले चाहिँ हामीले पाएको छैनौँ। किनकि त्यो अनुदान कहिले कहाँ कसरी खुल्छ हामीलाई थाहा हुँदैन, हामी आफ्नो काममै व्यस्तता। अनि अब मेरो विचारमा चाहिँ यो अनुदानको सट्टा चाहिँ अब पैसा फिर्ता हुने गरेर थोरै थोरै ब्याजमा चाहिँ यसरी कृषकहरूलाई, व्यवसायहरूलाई फिर्ता गर्ने हिसाबले चाहिँ लगानी लाउनु दिनु भनेदेखि भन्ने आशा लागेको छ। अब जबसम्म यो राज्यमा अब सत्ता चलाउनेहरू चाहिँ त्यही सोचकोहरू जबसम्म बसिराखेको हुन्छ तबसम्म हामी जस्तो पीडितले पाइँदैन। किनकि उहाँहरूको आफन्त आवडे भावडे अब भन्छ नि झोले कार्यकर्ताहरूलाई नै थाहा हुन्छ कहाँ खुल्छ भनेर, अनि उहाँहरू नै झोला बोक्नुहुन्छ, कुद्नुहुन्छ। अब अहिले फिल्ममा देखाउनु पर्दैन, कागजकै भरमा चलेको हुन्छ। को कसले कहाँ के कति गरेको छ भन्ने कुरा अब अनुगमन हुँदैन, कागजले नै सबै देखाउँछ, कागजकै भरमा उहाँहरूले पाउनुहुन्छ। त्यसैले हामीले चाहिँ कागजै नभएर हामी चाहिँ असली व्यवसाय कृषक भएको कारणले चाहिँ हामी पीडित भएको छौँ जस्तो लाग्छ मलाई।
अब यसै गर्दै गर्दा तपाईँलाई व्यावसायिकतिर दोहोऱ्याएछु। हाम्रो मुद्दा भनेको श्रमदान। आज यो अचानक मेयर साहबले सर्ट टाइममा श्रमदान बोलायो। धरान सोह्रको जुन विवादीय ठाउँ यो पनि हो, तर तपाईँहरूको नजरमा र हामीले हेर्ने नजर त फरकै हुन्छ। यसमा मेयर साहबले गरेको काम धेरैले गलत हो, वार्ड अध्यक्षज्यूले सम्म पनि, उपमेयरज्यूले पनि, विभिन्न मिडियाले पनि मेयर साहबको गल्ती हो भन्नुभयो। तपाईँहरूलाई के लाग्छ? तपाईँहरू धरान सोह्र निवासी भएर मैले सोध्दैछु, यो जालीको निकासको बारेमा धेरै विवाद आयो, तपाईँले सस्स अलिकति भन्नु मिल्छ कि नै?
मिल्छ, के अरे नमिल्ने, अब भएको कुरालाई भन्दाखेरि होला। अब त्यो कानुनी रूपमा अब के कस्तो के छ कस्तो छ त्यो कुरा हामीलाई थाहा हुँदैन, तर काम भएको हो। यदि यो जाली नभएको भएदेखि, यो ग्याप नभएदेखि आज यो जति पनि देखेकोहरू यो बहुभाषिक पाठशालाको साइडहरू कुनै रहने थिएन।
हजुर।
काम नभएको होइन, भएको हो। अब त्यो प्रक्रिया रूपमा अब के छ त्यो हामी बुझ्न सक्दैनौँ, तर काम भएको हो। अब त्यसमा उहाँहरूलाई अब के चित्त बुझेन, के दुखेन होइन, त्यो कुरा विवादित हुँदा हामी धरान 16वासीहरू पनि धेरै चिन्तित छौँ। यसरी काम गरिदिँदा आफ्नो ठाउँमा हाम्रो ठाउँमा आएर बिग्रिसकेकोलाई सपार्दा बनाउँदाखेरि त्यसरी विवाद हुनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। हाम्रो मेयरज्यूले पनि अब बुझेरै गर्नुभएको होला हुन चाहिँ, तर काम त भएको हो, काम नभएको होइन। अब सारा जनताले देखिराखेको छ, सारा उयोबाट हेरिराखेको छ, तर जुन चाहिँ त्यो विवाद उठ्यो त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ।
अन्तिममा जाँदा जाँदै तपाईँसँग जुन एउटा कुरा गर्ने मौका पनि पायौँ, तपाईँ धरान निवासी भएको हुनाले तपाईँलाई मध्यनजर गरेर हामीले यो च्यानलमा तपाईँलाई निम्ताएको हो। र अर्को कुरो के छ भन्नुहुन्छ भने आज हामीले गरेको काम चाहिँ यो सफल हो कि असफल हो, तपाईँले चस्स भनिदिनुहोस्।
एकदम सफल हो, एकदम जरुरी थियो। किनभने हिजो हामीले यो एकदम घारी घारी थियो, फोहोर मैला थियो। यो हिजो हामीले मात्रै 15-20 जना हाम्रो एउटा बाउ समूह भन्ने समूह खोलेको छौँ।
हजुर
यो अति नै यो यस्तो राम्रो ठाउँमा यो असुरक्षित फोहोर मैला दुर्गन्धित भएको कारणले हामी आफैले आएर झाडीसाडी फालेर अनि बिरुवा सिरुवा पनि लगाएको छौँ, रोपेको छौँ। अब यसलाई हामी कन्टिन्यू नै प्राथमिकता दिने भन्ने हाम्रो सल्लाह छ। यो बिरुवालाई मल पानी लाउने, कतिवटा मर्छ त्यसमा फेरि थप गर्ने भनेर। अनि हामीले हिजो हेर्दाखेरि एकदम जरुरी थियो, जे सोचेको थियौँ हामीले त्यो आज तुरुन्तै मेयर साहबले आएर गर्नुभयो।
हजुर
एकदम यो गर्नुपर्ने काम हो, जरुरी थियो र यसलाई चाहिँ हामी एकदम राम्रो तरिकाले नै हेर्छौँ।
हजुर
सायद अब यो हिजो हेर्नुहुने उमा अनलाइन टिभीले खिचेर लानुभएको थियो, सायद उहाँ हेर्नुहुनेहरूलाई पनि सबैलाई यो कुरा थाहा होला होइन।
हजुर हजुर।
एकदम गर्नै पर्ने काम थियो र जरुरी छ।
हस् त, धन्यवाद, हामीलाई केही समय दिनुभयो।
हस्।
आदरणीय दर्शकबिनहरू, धरान सोराको स्थिति आज यो बेहाल भइराखेको बेला मेयर साहबले गरिराख्नु भएको क्रियाकलापमा यहाँका स्थानीयहरूले यसरी खुलेर सपोर्ट गर्नुभएको छ। तर केही साथीहरूले अफवाह फैलाएर जुन एउटा मिडियाबाजी गर्नुभएको छ, उहाँहरूलाई पनि मेरो आग्रह, कसैले पनि कसैको विरोध नगरौँ, हुन्छ भने सघाउँ, सकिन्छ श्रम गरौँ, सकिँदैन भने विरोध पनि नगरौँ। र धरान उपमहानगरपालिकाको मातहतले भेट्ने कुरा, नगरपालिकाभित्र रहेका कुरा, यो सबै तपाईँ हाम्रो हो, तपाईँ हाम्रो प्रोपर्टी हो र राज्यको तर्फबाट के गर्छ त्यो मलाई थाहा छैन। आदरणीय दर्शकबिनहरू, धरानलाई हराभरा बनाउनुपर्छ र धरान उपमहानगरपालिका चाहिँ हाम्रो हो भनेर जान्नुपर्छ। हस् त, धन्यवाद। कान्छा राई मिडियाबाट म बिदा हुन्छु। हस् त, धन्यवाद।
यसरी बोल्ने होइन क्या, तपाईँहरू आउनु पर्यो क्या। जनताको घर घरमा बगाउनु लागेको घरहरूले बचाउनुको लागि तपाईँ पनि आउनुपर्छ कि पर्दैन? तपाईँले 40 वर्ष सेवा गर्यो भन्छ त, पार्टीले सेवा गरेको कि जनताले गरेको त्यो हामीले बुझ्न सकिएन क्या। तर जनताको लागि सेवा गर्ने भयो नि, यस्तो खोला खाल्सीमा आएर चाहिँ बोल्नु के अरे आएर चाहिँ के अरे काम गर्नु पर्यो क्या। एक दिन भए पनि तपाईँ, एक घन्टा भए पनि तपाईँ आएर ढुङ्गा बोकिदिनु पर्यो क्या। त्यसरी क्या त्यो उसमा त्यो ठुलो त्यो के अरे ऊभित्र बसेर त्यो के अरे अब अफिसभित्र बसेर एसी भएको कोठामा बसेर त्यस्तो कुरा बोल्नु सुहाउँदैन। के अरे किशोर राईज्यू, तपाईँले यसरी नबोलिदिनु होला, किनभने तपाईँ पनि 79मा त तपाईँ पनि अब उसमा नेपाली काङ्ग्रेसबाट त मेयरमा त उठ्नु भएको नि त। जनताले त तपाईँले त देखाइदियो त, देखाइदिएको होइन त, जनताले देखाउने हो क्या। जनता भनेको के हो भने जनार्दन हो। तपाईँले काम गरेको फल त तपाईँले देखिसक्नु के अरे देखाइसक्यो त जनताले। त्यसरी क्या अनावश्यक नबोल्नु होला क्या, अभाव नफैलाइदिनु होला। तपाईँ अब आउनुहुन्छ भने नि यो बगरमा यो बहुभाषिक पाठशालाको पल्लोपट्टि हामी अहिले श्रमदानमा छु, त्यहाँ आएर तपाईँले अवलोकन गर्नुहोस् त। हामी तपाईँलाई केही पनि भन्दैन, हामी तपाईँलाई केही पनि भन्दैन क्या। तपाईँहरूको पनि दायित्व, जनतालाई बचाउने भनेको नि, धराने जनतालाई बचाउने भनेको तपाईँहरूको पनि दायित्व होला नि त, कि होइन? कि पार्टीले मात्रै बचाउने हो? तपाईँहरू पार्टीको काम छैन क्या धरानमा अब, किनभने माओवादी, काङ्ग्रेस अनि त्यो एमालेको काम छैन। एमाले के अरे 40 वर्ष त उसले पनि काम गर्यो होला नि त। के अरे अब अस्ति किशोर राईज्यूले नै भन्नुभएको त हामी 40 वर्षसम्म यसरी निरन्तर हामी यो धरानको लागि विकासको लागि समाजसेवा गरेको। के समाजसेवा गर्नुभयो त तपाईँले? तपाईँले पनि एउटा काम त तपाईँले त्यो 40 वर्षभित्रमा एउटा मात्रै काम देखाइदिनुहोस् त। हामी तपाईँहरूलाई चाहिँ के अरे सलाम गर्छौँ, नमस्कार गर्छौँ।
ल, तपाईँको तपाईँको विचार व्यक्त गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, अनि हजुर एकछिन नमस्ते।
हामी फेरि पनि जोडिन्छौँ। अहिले हामी फेरि अब कामतिर हामी लाग्यौँ।
अब मैले चाहिँ यति मैले भन्न चाहेँ होइन। अब मैले भन्नुपर्दाखेरि सबैभन्दा राम्रो कुरो चाहिँ म सबै यो हर्क साम्पाङ रेभोल्युसन टिम होइन, यो हर्कवाद हो। अनि हर्कवादलाई चाहिँ जसरी भए पनि हामीले अँगालेर अगाडि बढ्यो भने देश विकास हुन्छ, नभए त्यही पार्टीहरूको पछि लाग्यो भने देशको जहिले पनि पछिको पछि हुन्छ भन्दै जय हर्क साम्पाङ, जय धरान, जय।
हस्, धन्यवाद। यहाँ स्थानीयको आक्रोश पोखिसक्नु भएको छ। आदरणीय दर्शकबिनहरू, हामी यसरी आक्रोशसँग जोडिएका भिडियोहरू तपाईँहरूलाई हामी देखाउँदैछौँ। आदरणीय दर्शकबिनहरू, विभिन्न कालखण्डमा रहिरहँदाखेरि हाम्रा यी श्रम गरिराख्नु भएको अहिले जाली लाउने कामहरू भइरहेको छ। मेरो सबै त निस्किनु भएको छ। यहाँ यसरी चाहिँ अब ढुङ्गा हामी तान्छौँ र ढुङ्गा तानेर हामी यहाँ जाली लाउने काम गर्छौँ। यसो गर्दै तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ भन्ने हामीलाई आशा राख्दै म तपाईँहरूसँग यो च्यानलबाट बिदा हुन्छु। हस् त, धन्यवाद।